गाइज उता गएर अलिअलि सपोर्ट गरिदिउँ सबैले, जति सक्छ त्यति है।
हाई हजुर, फ्रेन्ड्स प्लिज सेभ गर न science. Hello, hi. Thank you so much everyone support गर्नु भएकोमा।
अनि सबै ठिकै छ नि? अरू खाना खानुभयो?
सबै ठिकै भनौँ न। आजकल जाडो भयो नि त, अनि रुगा लाग्न सुरु भयो।
ए।
सबैभन्दा चाँडो सर्ने रोग।
रुगा।
के भएको? मलाई चाहिँ सानोमा 6 महिनामा हुँदा आगोले पोलेको थियो। ए नमस्ते। म 6 महिनामा हुँदा आगोले पोलेको थियो।
आगोले पोलेको?
6 महिनामा हुँदा।
ए।
Thank you. अनि तपाईँले सन्चै हुनुहुन्छ नि?
सन्चै छु, सबै ठिकै छ। जस हेटौडाबाट हुनुहुँदो रहेछ है। ल गाइज उता गएर यसो सपोर्ट गरिदिउँ सबैले है। हाम्रो सुस्मिता बहिनी भनौँ कि दिदी भनौँ?
म भर्खर 17, 18, 19 वर्ष भयो।
ओके, बहिनी, सुस्मिता बहिनीलाई सबैले सपोर्ट गरौँ है साथीहरू।
बहिनी नै हो।
उता गएर सपोर्ट गरौँ।
नेपालकै स्टारसँग बोल्न पाएकोमा कति खुसी छु भाइ म त।
त्यस्तो होइन, ठिकै छ नि है। भेटघाट भइरहन्छ नि हामी टिकटकमा बसेपछि है, यताउति, त्यही भएर। अरू घरमा को को हुनुहुन्छ तपाईँको?
म चाहिँ पढ्नका लागि हेटौडा बसेको, अनि बाबा मम्मी चाहिँ गाउँमा हुनुहुन्छ।
ठिक छ, पढ्नुपर्छ,
बाबा मम्मी गाउँमा हुनुहुन्छ। एसईमा फेल भएर बसिरहेको।
फेल हुनु भएन नि त, अनि पढ्नु पर्यो, राम्रोसँग पास गर्नु पर्यो है। राम्रोसँग पढ्नुपर्छ, पास गर्नुपर्छ।
अनि तपाईँ चाहिँ कहिले कहिले हेटौडा कन्सर्टतिर आउनुहुन्न दाइ? तपाईँ कहिले कहिले हेटौडा कन्सर्टतिर आउनुहुन्न?
आउँछु, आउँछु नि, आइरहन्छु, तर त्यति
भिटेन दाई त प्राय जस्तो आउनुहुन्छ त, अनि तपाईँ आउनुहुन्न?
भिटेनको घर हेटौडै होइन, कता हो?
हेटौडाभन्दा अलि तल उसमा के अरे रौतहट।
म पनि आए त हुन्छु, तर मैले भित्रभित्र गइरहेको हुन्छु, त्यो राई गाउँतिर त्यतातिर चाहिँ गएको छु, हेटौडाबाट भित्र।
खै होइन, मङ्सिर 15 गते कन्सर्ट छ अरे के, यहीँ अगाडि, हामी बस्नेभन्दा हल्का अगाडि। राम्रो ठाउँ छ, रमाइलो भन्छ हाम्रो हेटौडा पनि, तर जाँदैन म। रमाइलो चाहिँ हुन्छ भन्छ।
रमाइलो गर्नुपर्छ।
मलाई चाहिँ त्यस धेरै जान मन लाग्दैन क्या, कहिले कहिले जान्छु। अनि एक्लै त के जानु, कोही साथी नै हुँदैन। अनि पढ्न जाने अनि फर्केर आउने, त्यति त रुमबाट बाहिर निस्किँदैन।
साथीहरू अनि छैन, साथीहरू बनाउनु पर्छ नि।
आउँदैन बनाउनै।
ल आजदेखि म हजुरको दाइ पनि साथी पनि।
एउटा बेस्टी छ, अनि त्यसले बिहे गरिसकेपछि कहाँ जान्छ त त्योसँग म? त्यसले बिहे गरिसक्यो अनि म एक्लै रुममा बस्छु अहिले।
ल मैले बिहे गराएको छैन, म हजुरको साथी पनि, बेस्टी पनि, दाइ पनि है आजबाट।
फल ब्याग दिनु न त्यसो भए।
दिइसकेँ मैले।
हो।
केही गाह्रो साह्रो समस्या पऱ्यो भने मलाई भन्नु ल।
Thank you. हस्।
ठिक छ। Okay guys, thanks for supporting her everyone, really appreciate. धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई, उता गएर सपोर्ट गरिदिनु भएको छ।
सबैजनालाई धेरै धेरै धन्यवाद। सुरेश दाई के लामो हो तपाईँ?